वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हालसम्म 1 करोड 19 लाख मतपत्र छापिएको छ। आज काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1 करोड 19 लाख मतपत्र छापिसकिएको जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि द्रुत रूपमा मतपत्र छाप्ने क्रम जारी रहेको जानकारी दिनुभयो। यस्तै बाजुरा, अछाम, सोलुखुम्बु, मुगु सहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको उहाँले बताउनुभयो। सडक सञ्जाल जोडिएका स्थानमा सडक मार्गबाट र डोल्पा र मुगुमा भने द्रुत मार्ग वा हवाई मार्गबाट मतपत्र ढुवानी वैशाख 14 गतेदेखि सुरु हुने पौडेलले बताउनुभयो। प्रवक्ता पौडेलले स्थानीय तहको निर्वाचन पर्यवेक्षण गर्नका लागि 44वटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिइएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको जानकारी दिनुभयो।
मुलुकका 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुभएको छ।
पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन 30 दिनभित्र आयोगमा पेश गर्नुपर्ने पनि पौडेलले बताउनुभयो। देशैभर मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएसँगै चुनावी सरगर्मी पनि बढेको छ। आज नै झापाको 15वटै पालिकामा निर्वाचन कार्यालय स्थापना गरिएको छ। यसै क्रममा निर्वाचन कार्यालय झापाका मुख्य निर्वाचन अधिकृत गिरिराज गौतमले निर्वाचन लक्षित भएर सूचनालाई सही तरिकाले प्रयोग गर्न पर्नेमा जोड दिनुभएको छ। झापाको भद्रपुरमा मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटन समारोहमा बोल्दै निर्वाचन अधिकृत गौतमले वैशाख 30 गते हुन लागेको निर्वाचनमा आचार संहितालाई सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
अबदेखि हाम्रो संयन्त्रहरू, विधिवत संयन्त्रहरू, निर्देशिकाहरूले परिकल्पना गरेका विधिवत संयन्त्रहरू अब प्रारम्भ हुन्छन् र बन्छन् र तिनले काम गर्न प्रारम्भ गरिहाल्छन् र त्यसको असर जहाँ जहाँ उल्लङ्घन भएको छ त्यहाँ त्यहाँ त्यो चाहिँ देखिन थाल्नेछ। पर्यवेक्षण र अनुगमनको पाठ पनि यसमा छ। अब निर्वाचन हुनुभन्दा अगाडि पनि कसरी प्रचार प्रसार हुन्छ भन्ने कुराहरू पनि विभिन्न निकायहरूले सबै मान्छेहरूले चाहिँ पर्यवेक्षण गरिरहेको हुन्छन्। त्यस कारण यो कुरामा पनि यहाँहरू अलिकति सजग रहनुहोला र यहाँहरूलाई आक्षेप आउने कुराहरूमा चाहिँ यहाँ अलिकति जोगिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
कार्यालय उद्घाटनपछि झापाका सुरक्षा प्रमुख, सञ्चारकर्मी र सम्बन्धित निकायहरूलाई आचार संहिताका बारेमा जानकारी गराउँदै दलहरूले समेत गम्भीर बन्नुपर्नेमा उहाँले जोड दिनुभएको थियो। यस्तै खोटाङमा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि जिल्ला अदालतमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। समग्र जिल्ला र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको निर्वाचन सम्बन्धी गतिविधि सञ्चालन गर्ने गरी 22 दिनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जिल्ला न्यायाधीश मुख्य निर्वाचन अधिकृत रहने व्यवस्था छ। आज एकैसाथ जिल्लाका 10वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको र निर्वाचनमा आवश्यक पर्ने सामग्री पठाइसकेको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यले बताउनुभयो।
आज यो मुख्य निर्वाचन अधिकृतको कार्यालय हो र यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको चाहिँ निर्वाचन अधिकृतको नै कार्यालय हो। हाम्रो जिल्लामा जम्मा 8वटा गाउँपालिका र 2टा नगरपालिका गरेर 10वटा स्थानीय तहहरू छन्। आज यही समयमा लगभग अन्यत्र अन्यत्र पालिकाहरूमा नि यही समयमा लगभग यसै गरिकन कार्यालयको स्थापना हुँदैछ। अब यो आजको यो कार्यालय स्थापनाको समारोहमा अब हामी सबै जिल्ला स्थित स्थानीय प्रशासन लगायत सबैबाट यो कार्यालयको विधिवत स्थापना गरेका छौँ। अब काम आजबाट सुरु हुन्छ।
त्यसैगरी निर्वाचनलाई लक्षित गर्दै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानको टोली तयार गरिसकिएको प्रमुख जिल्ला अधिकारी फणिन्द्र दाहालले बताउनुभयो।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान समेतको परिचालन गरेका छौँ र सुरक्षा योजना हामीले आज स्वीकृत गरिसकेका छौँ। त्यसको आधारमा हामीले चाहिँ नेपाली सेना चाहिँ पनि हिजो अस्तिदेखि नै मुभ भइसकेको अवस्था छ, नेपाल प्रहरी पनि मुभ भइसकेको छ र निर्वाचन सुरक्षाको लागि निर्वाचन अधिकृत कार्यालय 10वटा पालिकामा सशस्त्र प्रहरी पनि परिचालन भइसकेको अवस्था छ र हामीले चाहिँ प्रत्येक मतदान स्थललाई दृष्टि गरेर त्यो मतदान स्थलको वरिपरि मोबाइल गस्ती, स्ट्राइकिङ बेसहरूलाई लगायतका अब नेपाली सेनाको सिओबी पिओबी भन्छ, त्यो पनि लगाएर हामीले चाहिँ सुरक्षा व्यवस्थालाई भरपर्दो र मजबुत बनाइराखेका छौँ।
आसन्न स्थानीय तहको निर्वाचनमा खोटाङका 1,43,752 मतदाताले मताधिकार प्रयोग गर्न पाउनेछन्। यस्तै निर्वाचनका लागि खोटाङमा 136 मतदान स्थल र 194 मतदान केन्द्र तोकिएको छ।